सिन्धुलीको गोलान्जोरमा एकै परिवारका १६ जना सम्पर्कविहीन भएका छन्। गोलान्जोर गाउँपालिका वडा नम्बर ६ बागेश्वरका १६ जना सदस्य भएको परिवार नै सम्पर्कविहीन भएको वडाध्यक्ष रबिन श्रेष्ठले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका हुन्। प्रहरीको प्रारम्भिक अनुसन्धानमा गत बिहिबार उनीहरूले सुँगुर काटेर खाएका थिए। त्यही दिन लोपोन्मुख हायुलाई स्थानीय तहले भत्ता समेत वितरण गरेको थियो। जनही १२,००० रुपैयाँका दरले १६ जनाले एकमुष्ट रकम पाउँदा त्यही पैसाले उनीहरू कतै घुम्न गएको हुन सक्ने आशंका पनि गरिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख एवं प्रहरी उपरीक्षक लालध्वज सुवेदीका अनुसार प्रहरी र स्थानीयहरू घटनास्थल पुगेर हेर्दा त्यस्तो शङ्कास्पद केही देखिएको भने छैन। एसपी सुवेदीका अनुसार प्रहरी घरमा पुगेर स्थानीयसँगै मिलेर उनीहरूको खोजी कार्य सुरु गरेको छ।